उहाँ हुनुहुन्छ बालकृष्ण बस्नेतजी, प्रेस काउन्सिलको निवर्तमान अध्यक्ष। अब पब्लिकलाई चाहिँ उहाँ को भनेर चिनाउनु पर्यो भने चाहिँ एकचोटि ऋषि धमलाजी चाहिँ प्लेनमा जबरजस्ती घुसेर इन्टरभ्यू लिनुभएको थियो नि, त्यतिखेर ऋषि धमलालाई चाहिँ कारवाही गर्ने मान्छे बालकृष्ण बस्नेत नै हो। आचार संहिता यसरी उल्लङ्घन गर्न मिल्दैन, तपाईँले एकचोटि चाहिँ आचार संहिताको क्लास लिनुपर्छ भनेर चाहिँ कारवाही गर्ने मान्छे बालकृष्ण बस्नेत हो। अब उहाँको एउटा मिठो आर्टिकल छापेर रहेछ रातो पार्टीमा। उहाँले के भन्नुभएको रहेछ भन्दाखेरि पत्रकारहरू टोक्ने बाडुला जस्तो नभइदिनु होला भनेर भन्नुभएको रहेछ। उहाँले त्यति मात्र भन्नुभएछ, म भएको भए चाहिँ पत्रकारहरू थुङ्ने गोमन नहुनु होला भनेर भन्थे। अब बालकृष्णजीको कार्यकाल अस्ति भर्खर सक्यो। उहाँको इन्टायर कार्यकालमा उहाँको प्रायःजसो एनर्जी, दिमाग र टाइम चाहिँ केमा खर्च भयो भन्दाखेरि सामाजिक सञ्जालको अनियमितता कसरी चाहिँ नियमन गर्ने भन्ने कुरामा चाहिँ म्याक्सिमम टाइम खर्च भएको देखिन्छ। के भयो त भन्दाखेरि सामाजिक सञ्जालमा पनि स्वघोषित पत्रकारहरू आउन थाले। त्यो पाइन्छ, फेरि हरेक जनता पत्रकार हो, तर उनीहरूले यति अफवाह फैलाउन थाले कि मेन स्ट्रिम मिडियामा आएका कुराहरू बेवास्ता गरी पब्लिकले चाहिँ अफवाहहरू पत्याउन थाले। अब त्यो कारणले गर्दाखेरि मेन स्ट्रिम मूलधारका पत्रकारहरू पनि धेरैजना चाहिँ सोसल मिडियाकै लयमा लाग्न लागेको चाहिँ देखियो। यो कुरालाई नियमन गर्न उहाँको चाहिँ म्याक्सिमम टाइम खर्च भएको छ। सो उहाँले चाहिँ यसकै कार्यविधि बनाउनलाई चाहिँ धेरै टाइम खर्च गर्नुभएको छ। त्यसमा सामाजिक सञ्जाल जस्तो युट्युबमा चाहिँ इन्फर्मेसन पास गर्ने, सोसल पोलिटिकल, त्यो नाच्ने गाउनलाई होइन है, सोसल पोलिटिकल इन्फर्मेसन पास गर्नेहरूलाई चाहिँ प्रेस काउन्सिलमा आएर दर्ता गर्नुहोस्। त्यसपछि तपाईँहरू प्रेस काउन्सिलको आचार संहितामा पनि पर्नुहुन्छ, प्लस संरक्षणमा पनि पर्नुहुन्छ भनेर भन्नुभएको छ। त्यो भनेको चाहिँ गल्ती गर्यो भने कारवाही गर्नलाई होइन कि आपद विपद तपाईँहरूलाई केही पर्यो भने फेरि प्रेस काउन्सिलले संरक्षण पनि गर्छ भनेको हो। उदाहरणको लागि दिलभूषणजी जस्तो पत्रकार, उहाँले प्रेस काउन्सिलमा आफ्नो युट्युब च्यानल दर्ता गर्नु भएन। त्यसको परिणाम के भयो त भन्दाखेरि उहाँलाई सिधै अदालतमा घिसारेर लगियो। यदि उहाँले प्रेस काउन्सिलमा दर्ता गरेको भए चाहिँ प्रेस काउन्सिलले प्रोटेक्सन पनि दिन्थ्यो। प्रोटेक्सन भन्नाले चाहिँ फेरि ए नछो पत्रकारलाई भन्ने कुरा होइन, उहाँलाई चाहिँ आचार संहिताको क्लास लिन बोलाउँथ्यो। प्रेस काउन्सिलले नै यो यो कुराहरू गलत भयो है भनेर चाहिँ उहाँलाई सिकाइदिनुहुन्थ्यो। कारबाही कस्तो हुन्थ्यो, भिडियो डिलिट गरिदिनु होला अथवा गम्भीर छ भने चाहिँ अर्को भिडियो बनाएर चाहिँ तपाईँले यो यो कुरा चाहिँ मैले यो यो कारणले चाहिँ गलत बोलेछु, गलत बुझेछु भनेर चाहिँ अर्को भिडियो बनाएर माफ माग्नु होला। यस्ता सिम्पल कारबाही हुन्थ्यो। तर उहाँ चाहिँ अदालतमा जानु पर्यो, झन्डै झन्डै जेलमै जानु पर्यो। कुरा यो। अब यो भिडियो चाहिँ मैले प्रेस काउन्सिलको सिरिज बनाउँछु भनेर हो। यो पहिला इन्ट्रोडक्सन हो। प्रेस काउन्सिलले के कसरी काम गर्छ, कारवाही मात्र गर्छ कि प्रोटेक्सन पनि गर्छ। र प्रेस काउन्सिलमा चाहिँ मेरो पनि बालकृष्णजीसँग चाहिँ उहाँको कार्यकालमा एउटा चाहिँ मेरो पनि काम भएको थिएन उहाँहरूको नयाँ नियमले गर्दाखेरि। त्यसको बारेमा चाहिँ म अर्को भिडियो बनाउँछु। मेरो काम भएको थिएन, तर त्यो मलाई चाहिँ डोमिनेट गर्नलाई अथवा चाहिँ मलाई काम हुन नदिनलाई नभएर अरू धेरै पत्रकारहरू, अरू धेरै मिडिया हाउसहरूलाई चाहिँ प्रोटेक्सन गर्नलाई थियो। त्यहाँ एउटा कारणले मेरो काम पनि भएको थिएन। यसको म अर्को छुट्टै भिडियो बनाउँछु। ल, प्रेस काउन्सिलको सिरिजहरू चाहिँ मैले बनाउँछु, कस्तो हुनुपर्छ पत्रकारिता, प्रेस काउन्सिलले के गर्न खोजिरहेको छ, अर्को भिडियोमा तपाईँहरूले पाउनुहुनेछ। Stay tuned till then.